हेलो नमस्ते सबैलाई हार्दिक स्वागत छ। म यति बेला निसिखोला गाउँपालिका वडा नम्बर हामी चाहिँ यो निसिखोला 2 काल्ने चौरमा छौँ। गेम खिच्न आएको बेलामा हामी चाहिँ आएर ठ्याक्कै यहाँ हाम्रो नर्सिङकोट मिडिया सरको यो मामाली दाजुको घरमा यहाँ खाने बस्ने गरेको। आज अन्तिम दिन फाइनल खेल हुँदैछ। अब हामी ठक्क फाइनलतिर लाग्ने हो। यो गाउँको हाम्रो ट्याक्क पारेर ड्रोन स्रोन पनि हान्ने, एकदम राम्रो भ्यू छ आज, हेर्नु होला यता। ए यहाँ भाउजूले यहाँ खाना ल्याएर दिनुभयो छोरीले।
खाने।
नर्सिङकोटले हिजो आएर यो गुन्द्रुक खुवाएपछि बल्ल धेरै खाना लाउनु भएको छ। गुन्द्रुक सागको गुन्द्रुक सिन्की मजाले। हामी छोरीको नाम के अरे?
रिचा।
रिचा। ए रिचा खत्री।
रिचा खत्री।
कक्षा कतिमा अरे पढ्ने?
साथमा।
7मा। भात त यहाँ हलीले जति खान पर्छ, किनकि दिनभरि कराउनु पर्छ, हामीलाई नै गाह्रै छ, उब्रिनु पर्छ।
मासुले पनि खानुभयो त्यही यति लियो थोरै धेरै खानु अझ।
ल हामी यहाँ दाजुको घर बसेको थियो। दाजु त अहिले सेहोरै आउनुहुन्छ, म भन्दा नि कडा भलिबल लाउँदो रहेछ उहाँलाई। भाउजू ल नमस्ते, बस्नुहोस्। उहाँ पनि आउनुहुन्छ होइन? अर्को दाजु नि आज फाइनल खेल्न हेर्न आउनुहुन्छ। ल हामी यो काल्ने चौरमा बसेका थियौँ।
हजुर बेलुका विचार गर्छु दाइ म है।
नर्सिङकोट यहाँ छन्। हाम्रो त गेम सकिएको गइन्छ क्या अरे, गेम रह्यो भने आइन्छ क्या, त्यही हो क्लियर कुरो होइन।
ल दाइ ल
रन्न होला सक्न उ गरेछन्। दयम सर ल हिँड्नुहोस्।
रहन्छ होला ल।
ल अस्ति एक दिन त्यस्तो बाटोमा बाइक लिएर आइएको थियो, त्यहाँबाट फेरि ख्याटाखुट्टु कता कता ठोकियो, त्यसपछि ल्याइएन नि त, तलसम्म हिँड्दै जाने हो हामी।
अँ अँ
आज हाम्रो यो पसलको घर आएर खत्तै भिडियो छिराएर छिटो आएर भ्युज धेरै आएर
कहाँ नि
कुरो
400 गएछ भ्युज बल्ल कति गयो अरे 400।
एकदम राम्रो है हाम्रो यो काल्ने चोर पनि। घाँसको भारी आयो, आज गेम सक्नु पर्छ छिटो छिटो। मान्छे अन्त लामो घाँस आयो त,
है साइड चाहिँ राम्रो फर है, साइड चाहिँ ल नानीहरूले घाँस ल्याइदिएर आयो ट्याक्क
सायद राम्रो पऱ्यो। यो त लाउने घाँसै रहेछ क्या।
होइन लाउने घाँस होइन यस्तो हुन्छ अटोमेटिक।
मकै हेर्नुहोस् त हरिया छन् अझै हाम्रो यो काल्ने चौरमा।
हजुर आमा गएँ
हजुर हजुर हेर्नु उता माथि,
माथि झ्याउ कानो बगर गएर सकेन भने फेरि आउँछ बेलुका चाहिँ। हजुर हुन्छ ल ल आएपछि बस्नु म्याम ढुक्कै।
ए उहाँ माथि कहाँ हो कहाँ जाने हो हामी चाहिँ, उहाँ माथि जाने हो है अब।
ढलान भएको चाहिँ फोटो खिचेको म बादल मुनि
ए साथीहरू हिँड्ने हो अब हामी।
ल है हामीहरू चाहिँ हिँडिसक्यौँ है साथीहरू। यहाँबाट ट्याक्क लाएर हामी यहाँ बाइक यहाँ राखेको थियौँ। यहाँबाट चाहिँ कानो बगर है, कानो बगर बृहस्पति युवा क्लबले आयोजना गरेको तीज विशेषको खुल्ला भलिबल प्रतियोगिताको आज फाइनल हुन्छ है, सेमी फाइनल फाइनल ठ्याक्क हामी जाँदैछौँ है। ठ्याक्क हाइवेमा यो मध्यपहाडी लोकमार्गको यो सवारी जाने है। अब यहाँ कान्छी बजारबाट हामी सुरु गऱ्यौँ है हिँड्नलाई। ल अब जुक्जे खोला बजार आउँछ, यस्तो दामी खोलाहरू छन् यहाँ। ओइ ओइ बाख्रा
लाइट पऱ्यो के अरे आज
जुक्जा खोला बजार आयो है, जुक्जा खोला गाउँपालिका जुक्जा खोला।
खेलाडीको नाम भन्दैन कि कसैको ठ्याक ठ्याक जस्तो
अब चाहिँ धुवाखोर आउनु लाग्यो है, धुवाखोर
के हो बजार
यो धुवाखोर बजार, यो चाहिँ धुवाखोर बजार हो है।
अरे
धुवाखोर यतानिर तोरण राष्ट्रिय भलिबल खेलाडी तोरण चन्दको गाउँमा आयो है।
कुन अरे घर
ठ्याक्कै तोरण चन्दको घर चाहिँ बाटैमा छ, हामी देखाउँछौँ है तपाईँहरूलाई। यो चाहिँ तोरण चन्दको गाउँ है।
त्यो अगाडि होइन राम्रो यो घर है तर
अलि सोलो गरौँ होला है। यो चाहिँ घर चाहिँ राष्ट्रिय भलिबल खेलाडी तोरनचन है, उहाँ चाहिँ अहिले जापानमा हुनुहुन्छ। यो घर है, यो चाहिँ तोरनचनको घर है।
बजार।
बबाल छ।
दिन्छ नदिन सकिन्छ त होइन।
ल है, हामीहरू चाहिँ झिवाखोला बजारमा एन्ट्री गरिसक्यौँ है।
धेरै
यो चाहिँ झिवाखोला बजार है, अब सुरु भयो।
10-12 जना थिएन, 10-12 जना थिएन, 15 जना त
हजुर, त्यही पनि।
झिवाखोला बजार आयो आइपुग्नु।
ल है, झिवाखोला बजार आइपुग्यो है। यो चाहिँ झिवाखोला बजार, त्यहाँनिर
खेलाडीहरू को को अरे झिवाखोलाको हाम्रो
ऋषिखोला गाउँपालिका वडा नम्बर 4 खेलाडीहरू चिरन हमालको गाउँ।
खेलाडीहरू खेलेका चिरन हमाल घर हो, दाइको त यो हो।
है, हामी चाहिँ झिवाखोला बजार है। यो चाहिँ ट्याक्क लगाएर झिवाखोला बजार हो। झिवाखोला बजार एकदम स्पेसल छ है। झिवाखोला बजार चाहिँ यो सानो सानो बजार छ, बबाल छ है। झिवाखोला हो, सबै खालको मान्छेहरू। यहाँ झिवाखोला बजारको सबभन्दा टप होटेल है, होटेल लोकमार्ग यहाँनिर छ। यदि तपाईँहरू यो ठाउँमा आउँदै हुनुहुन्छ भने यता आउनु होला बस्न। बर्थडे पार्टी लोकमार्ग।
यहाँ फेरि लभ स्टार, यहाँ फेरि लभ स्टार।
हजुर, यहाँ चाहिँ एकदम लभ स्टार है। यो होटेलमा चाहिँ फेरि त्यो लभ स्टारमा फेरि खाना बस्नको व्यवस्था एकदम राम्रो छ है। वाइफाई स्पिड छ, वाइफाई। यहाँ चाहिँ बोर्डिङ स्कुल है झिवाखोलाको यो।
स्कुल रोड
ए बाटो, त्यो माथिको पानीवाला बाटो खिच्ने हो।
हो त्यो खिच्नु हो। अहिले त यहाँ खतम भयो, अस्ति मात्रै खतम थियो, आज त राम्रै होला।
यहाँनिर चाहिँ अस्ति
बाढीले खतम पारेको।
गाडी आएछ कि बाटोमा, बाटो खराब छ है। यहाँदेखि अलिकति अगाडि माथिबाट खोलो रहेछ, पहिरो आएर बाटो चाहिँ अलि ध्वस्तै बनाइदिएको छ है। त्यही हो है, चाहिँ बाटो खराब। यसमा पानी थियो तनक्कै अस्ति धमिलो खोलै थियो है, यस्तो लेदो आएको रहेछ।
अस्ति त कहाँ पुरै खोलै बगेको थियो नि यार। झोरपाटनबाट आउने जस्तै थियो नि अस्ति त पुरै।
ढोरपाटनबाट आउँदाको जस्तै थियो। आज चाहिँ पानी धेरै घटेको छ अनि सफा पानी छ है।
आज त पानी एकदम घटेछ ल। नमस्ते टिभी त यस्तो बाटो त कति हिँड्यो हिँड्यो यसपालि त यार, बर्बाद छ यार।
हामी लगभग भलिबल खेल हुने स्थान नजिक नजिक आइपुगेका छौँ है, एकदमै करिब यस्तो छ बाटो है।
यो कट्टे त कटियो गरी पानी यहाँ परिएन यहाँ त होइन।
त्यहाँ ट्याक्सी बुझेछ के हो,
ल ल खिच्नु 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 नसुताउनु।
के भयो, फस्यो?
हजुर
त्यो चाहिँ ट्याक्सी फसेछ है पानीमा। नमस्ते। अब चाहिँ हामी नजिक यो निसिखोला गाउँपालिकाको हस्पिटल है, बन्ने गरेको निसिखोला गाउँपालिकाको छिटो बनाउनु पर्यो है।
यो हाम्रो निसिखोलामा बन्ने हस्पिटल बन्दैछ अरे यहाँ भर्ती। ल छिटो गराउनु पऱ्यो क्या गाइजहरू, अध्यक्षको हाम्रो निसिखोलाको एकदम छिटो गराउनु पऱ्यो, परिचालन गरेर धेरै धेरै
ल निसिखोलाका सेवा सुविधा दिनु पर्यो छिटो बनाएर। हामी चाहिँ करिब करिब नजिक आइपुग्छ है।
हिजो हामीले यहाँ हावा हालेको त हो, उँधो तल गएर हो गरे त्यस्तो त्यस्तो देखेर म त हावा हालेको ठाउँ भन्न लागेको यार।
हेर्नु रहेछ कि होइन, यहाँ त हिजो हावा हालेको जुक्दो खोला बाइक खोला 2 नम्बरमा मासु बनाउनु लगाएर चाहिँ त्यो पनि खिचिहाल्यो नि।
ठिक छ।
त्यो तपाईँको साथी घर त पारी हो, ए कोरिया भएको साथी घर त पारी है।
कस्तो
यो के नाम रे उहाँको? भीमराजको गाउँ है यहाँ चाहिँ।
त्यहाँबाट आउनुहुन्छ खत्तै यहाँ।
हाम्रो हेलमेट त छुट्यो नि भयो होइन, यहाँ आइपुग्यो है बजारमै। ल